फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। र आज चाहिँ मैले साथीहरूलाई उता सुटिङमा छोडिराखेर म चाहिँ अहिले यहाँ लुबेथुम्कीको कोठमा आइसकेको छु। र म चाहिँ भने आज दिवाज अङ्कललाई लिनुलाई भोजपुर निस्किँदैछु कि, अनि भोजपुर जानुलाई तयारी गर्दैछु। म चाहिँ आज अलिकति अलिक अगाडि अगाडि नै जाउँ जस्तो लागेको छ, किनभने चिसो क्या एकदमै अहिले चाहिँ। यो बेलुका अलिक ढिलो भयो भने चाहिँ जाडो लाग्ने, चिसो हुने हुनाले अलिकति म चाहिँ चाँडै नै हिँड्नु पऱ्यो भनेर तयारी गर्दैछु। के के बिर्सिन्छ हौ फेरि। र म चाहिँ लाग्न आँटेँ। र भिडियोलाई हेर्दै गर्नु होला। ल म चाहिँ हिँड्नु पऱ्यो। टोपी चाहिँ एउटा कालो त लगी नै राख्नु पर्ला। ल म चाहिँ हिँडेँ अब। ल अब चाहिँ लाग्यो ओह्रालो। यो चस्मा चाहिँ भरे बाइकमा किरा नपसोस् भनेर, किरा मात्र छिरिपस्छ आँखामा। दुई तिनचोटि काबु भइसकेको छु यो चस्मा नलाउँदाखेरि चाहिँ, मसिनो किरा उड्दाखेरि आँखाभित्र। ल म चाहिँ बागखोरा आइपुगेँ। यो चाहिँ भर्खरै हिजो अस्ति भर्खरै बनिएको चौतारा हो। चौताराको अच्छा चौतारामा ट्याक्क राखेको गोठालेहरूलाई चाहिँ सजिलो भयो यहाँ गोठाला गर्दा बस्ने, उकालो हिँड्दा। घर न्याबुङ कता कता हिँड्नु हो? न्याबुङ मजाले बसिरहेछ त न्याबुङ र आमा छोरा त। न्याबुङ
कता जानुभएको दाजु?
भोजपुर हिँडेको। न्याबुङ
मल पुऱ्याउन आएको यहाँ एकछिन।
यहाँ भन्न मलाई, किन आएको, किन आएको, हँ किन आएको,
मल पुऱ्याउनु हो।
के पुऱ्याउनु, के पुऱ्याउनु आएको तिमीलाई? ल म चाहिँ यहाँ घर आइपुगेँ। अब हात खुट्टा धुने, यसो कपडाहरू हाल्ने अनि चाहिँ जाने। सञ्जीव भाइ पनि जाने रहेछ, दुईजना सँगसँगै जाने हो बिस्तारै। ल म घरमा चाहिँ तयारी भइसकेँ। अब यहाँ पन्जाहरू लाउँदैछु, बाइक पन्जा। आमाले चाहिँ कोसेली पठाइदिएछ नानीलाई।
हो।
इस्कुसहरू पनि हो
म तिनजना।
यो त यतै छोडाउने हो गेटिसमा।
यो टिचरहरू यो छिरको चाखाली चिल यो।
कहिले बाबु चाहिँ कता गयो?
अलिन्जीबारी
खो मेन साम्पुङ ले
खाजा खाएर झरेकै। म किलेन पो झन्डै बिर्सेछु, पेट्रोल ल्याउनु पर्ने, झन्डै झन्डै गिलेन बिर्सेछु। हुई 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 गर्दैछ। हिँड्नु न।
कम चाहिँ कमाइ हो नि त, कम चाहिँ कमाइ हो।
गएर पर तिममातिर हेर्नुपर्छ।
यहाँ चाहिँ बोकिदिन्छु नि,
मैले अर्को बोकेको छु,
यो नि ल बोकिराख्नु न है।
इलेक्ट्रोनिक पम्प बोकिरहेको छु क्या।
ल यो नि बोकिराख्छु न है, भरे फेरि फर्किँदा कोही गर्ने
हुन्छ, आउँदा आउँदा गएको भने
इलेक्ट्रोनिक चाहिँ एकचोटि पनि हाल्नुपर्छ हौ।
अगाडि हिँड्ने कि पछाडि?
हिँड न, हिँड्नु।
पन्जा देखेर हो। भोजपुर म चाहिँ अगाडि अगाडि, सञ्जीव भाइ पछाडि पछाडि छ। फर्क्यौ सायाबुङ। यहाँ
यो टायरकै पानी हो,
टायरकै पानी।
टायरकै रहेछ त। बान्दर तिमीहरूको के के
अँ, तिमीहरूको विकासले। अँ, ने मलाई कामै छैन भनेर पठाएको, मिलन दाइले लगेर राखेको
सानो रहेछ मुला।
हेलमेट। त्यो एउटा रिल्स हेरेको थियो, त्यो हेलमेट नलाई हिँड्छ नि ट्राफिकले, उसको हेलमेट दिन्छ त भरे भन्दा टाउकोमा टोपी जस्तो मात्रै क्या।
500 किन्ने के? अँ ए अँ
को छौ त्यहाँ? सुरेन्द्र छैन तँसँग?
रोशन
रोशन यो झोला पक्रिनु सक्छ? यति सुन्तला छ, यति छ।
पुङ्खु।
ल छुटौँ है त।
हस् हजुर,
तिमी बजारसम्म, हामी यहीँसम्म हो।
ठिकै छ त हजुर।
सुन्तला आउन केटा बिसाउन यता।
खादा खादा गरिरहेको छ। समाउँदा
टाउको समात्नु पऱ्यो खोपडी,
कसरी जाने हामी?
यताबाट बाटो छ भने यताबाट जाउँ।
यताबाट बाटो हुँदैन हौ, यो खन्दै गरेको हुन्छ, 4-5 घन्टा टाइम लाग्छ। यहाँ त गएको।
गाडी अलिक साइड लगाइदेऊ न। ल म चाहिँ भोजपुर आइपुगेँ, यहाँ नगरपालिका अगाडि नै बाइक चाहिँ छोडिराखेँ, परबाट झर्न पाउँदै थिएछ, परबाट झरिएन हुन्छ। बाइक छोडाएर म चाहिँ झर्दैछु। जाडोले त गइयो, कस्तो राम्रै छ बाटो। चाहिँ आइपुगेँ यहाँको। के अरे के अरे,
नानी कराएको बेला त म त दिदी त आयो भने।
हे
बाबा
लु पढे छिटो।
यहाँ होमवर्क लेख्यो भने चाहिँ घरि पानी खान्छ, घरि बोडी लिएर खान्छ, अनि
म यो के गरेको नि
खाजा खाएको नि अङ्कलले।
चकचक त।
इहा आमा बाबा दादिना
ओइ काले, के छ हालखबर?
अनि सरप्राइज दिँदा त गिफ्टहरू पनि लिएर आउनु तपाईँको चाहिँ।
मैले हिजै आउँछु भनेको होइन,
ल अब म कतिखेर आइपुग्नु हुने रोजान भन्दैछ। अब के अरे म भोलि पनि आउनु सक्छु, पर्सि पनि आउनु सक्छु, मेरो टुङ्गो छैन भन्नुभएको होइन।
टुङ्गो कहाँ हुन्छ र? यसको चाहिँ तेरो बोजूले पठाइदिएर कान्द्रोमा त्यत्रो बोजूले पठाइदिएको इस्कुस के गर्नु रिदामे? तँलाई त बोजूले खतरा पठाइदिन्छ त,
मलाई त बोजूले बोलाएको छ, म त पर्सि जानुपर्ने भन्छ।
किन जाने बोजूकोमा?
मेरो बाबा भने
मेरो बाबामा पनि जाने भन्यो अरे।
भने
हो र। अङ्कल लिनुलाई कोही खाजा खाने उठेर, कोही लिल्ली बस्ने फोन चलाउँदै
ल दाजु
म गर्दै गर्नु ल रिदम। हल्का उज्यालो भयो। म चाहिँ हिँडेँ अब डाँडा गाउँ अनि पानी ट्याङ्की। बाइक चाहिँ मैले यहाँ छोडेको थिएँ। म चाहिँ अहिले डाँडा गाउँ वाणिज्य ब्याङ्कमा आइरहेको छु। एटिएममा चाहिँ समस्या परेको रहेछ, त्यो पैसै निस्केन, अनि त्यही भएर म चाहिँ एकछिन बसिरहेको छु भित्र। म चाहिँ अहिले एयरपोर्ट आइसकेको छु भोजपुर, र प्लेन पनि आइपुगिसक्यो ठ्याक्कै। कस्तो कस्तो टाइममा आइपुगेछ। अब चाहिँ प्लेन आइपुग्छ, ल्यान्ड हुन्छ। ब्याङ्कले चाहिँ मलाई एकदमै धोका दियो कि एटिएम नचलेर पैसा निकालेकै छैन। अब दिउँसो चेकबाट निकाल्नु पर्ला जस्तो छ। म चाहिँ अहिले दिवा अङ्कललाई लिनु यहाँ तल एयरपोर्ट आइसकेको छु। बिहानभरि कुद्दा कुद्दा यता उता यता उता। हेलो, यहाँ अगाडि गेटमै छु। हस् अङ्कल। हजुर।
त्यहाँ छ एउटा मेरो झोला छ।
ल हामी चाहिँ एयरपोर्टबाट निस्क्यौँ अङ्कलसँग। ल हामी चाहिँ दिवा अङ्कलसँग अब जाँदैछौँ उकाली।
खाएको भात
मोमो खायो नखानु पऱ्यो। ल आइपुग्यो अहिले।
त्यो भात चाहिँ नत भए पोका पार्नु ल बस बाटोमा जाने अब मलाई छोडेर जाने अब
ल अब चाहिँ यहाँ सामान आई
जानु बस्नुभन्दा पनि मान्दैन, रिस उठ्छ।
के हो जान ड्याम कुट्छ त।
बस्नुभन्दा कहिले बस्नुहुन्छ तपाईँलाई काँची ल्याएको छु।
ल
अनि त रमाउँदै बस्छ होला नि त्यसको बुढीसँग जानु मान्छे।
5वटा बिहे गर्नु पर्छ त्यसरी नै। ल बस्नुहोस् है आन्टी।
हुन्छ, के के पठाइदिनु ल।
ए सोचेँ दिदीहरूलाई बोडी भनेको थिएँ, ऊ पो रेट नै पो।
ए
भित्र त चिसोले
अब झन् साह्रो हावाले
गफ गर्दै बस्यो, गफ गरेर चिसोले। ल
अलिक अगाडि आउनुहोस् है।
ल अब त सजिलो भइगयो नि।
अब त धेरै सजिलो। त्यो चेपबाट फुट फुट निकालिदिन्छ र यता त काठमाडौँ जस्तो हुँदैन कि, चेपबाट फुट फुट पो निकाल्छ त।
ए अँ बच्चाहरू
बच्चा मात्रै होइन ऊ गाडी नै।
ए गाडीहरू
चल्नु
बाटो राम्रो राम्रो रहेछ।
ब्रेक त दामी छ नि। चौक आइपुग्यो, हावाले केही सुनिँदैन। अहिले चाहिँ दिवास अङ्कलले चलाइरहनु भएको छ बाइक पुरा हाँकेर। हामी चाहिँ बलौटे आइपुग्यो अहिले ठ्याक्कैसँगले।
बाइक त खतरा रहेछ। कपी नै गइयो।
हा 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 घर हिँडेको। सुदीप दाइ आउनु न।
ए ऊ
हिजो गएको सानो ड्युटी हो सहारामै हुन्छ।
रमपम दिनु सहेको, रमपम सहेको।
प्लास्टिक होइन, 2 किलो र 3 किलो वाला।
कति के दिनु के हो?
हजुर गाउँ भोजपुर हिँडेको। ठ्याक्कै टिममा स्कुल आइपुग्यो है।
त्यहीँ रहेछ भान्जी त, त्यहीँ भान्जी त त्यहीँ पो रहेछ
ए उता जानुभएको छ रहेछ।
मास्टर।
अनि यहाँ चाहिँ हाम्रो काकाको अब केही स्कुलमा थोरै काम छ अरे, उहाँ पहिला पढ्दाखेरिको तिम्रो स्कुल पढ्दाखेरिको।
पहिला पढ्दाखेरिको काम छ।
अनि एकछिन हामी चाहिँ यहाँ बिसाउँछौँ अनि फेरि कन्टिन्यू अफरोड राइडिङ।
अरे त्यो सञ्जयको इनिस नम्बर गएन अरे।
राइट, अब हामी के जाउँ ल। हामी चाहिँ अहिले पाङखाङ आइपुग्यौँ अङ्कलसँग। अनि बाइक चाहिँ यहाँ तल किरानमा छोडाएर निस्किँदैछौँ। उकालो यहाँ माथि
बुढो मान्छे पनि यार।
अरू त के र, त्यही दाउरा
अनि त्यो जग्गा जमिन पास नगर्ने, आफ्नो नाममा नबनाउने, पछि छोराहरूले धोका पाउँछ।
भनेर बनाउने हो त।
खोइ त बाउको देवाको नाममा होला, गर्नु न।
देवाको नाममा छ।
अनि के भएको तपाईँहरू?
मिलाउनु नि त।
के गर्नु मैले मात्रै गरेर हुन्छ?
यहाँ चाहिँ खाइयो झरियो, अब पुरा मासु खाइयो, मजाले रोटी खाइयो, ड्यु खाइयो। अब फेरि घर गएर आएर यहाँ चाहिँ वायरिङ गरिदिनु पर्नेछ। अब अनि बेलुका चाहिँ हामी लाटे फेरि जानुपर्ने योजना बनाएको छौँ। काम छिटो छिटै गर्नुपर्नेछ भन्दै हिजोदेखिको आजसम्मको यात्रा यस्तै भयो। बिहान ब्याङ्कबाट चाहिँ अब हिँडेपछि म चाहिँ पैसा ननिस्केर धेरै दुःख पनि पाएँ। यताउता कुदिँदाखेरि भिडियो नि खासै खिच्नु पाइएन। अनि दिवा अङ्कल दिनु एकैचोटि एयरपोर्ट पुगियो, भिडियो नखिचिने, त्यसमा चाहिँ क्षमा प्रार्थी छु भन्दै आजलाई चाहिँ भिडियो यहीँ टुङ्गाउन चाहन्छु। फेरि अर्को भिडियो समय भएपछि फेरि पनि लिएर आउने नै छु भन्दै हस् त, बाई बाई। फेरि अर्को भिडियोमा फेरि भेटौँला।